Good morning, hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ आजको यो भिडियो म सुरुवात गरिसकेको छु धेरै लङ टाइम पछि साथीहरू। अनि आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू, आजको भिडियो चाहिँ के हो भनेर। एकदमै मेरो भोइस ठुलो आएको छैन होला, मलाई एकदम धेरै टाउको दुखिरहेको छ साथीहरू। टाउको के कारणले दुख्छ मलाई बताइदिनुहोस्। एकदमै धेरै टाउको दुख्छ साथीहरू मेरो होइन। अनि म डक्टरकोमा पनि गएको थिएँ, अनि डक्टरले चाहिँ मलाई अब औषधिहरू दिनुभएको छ। अनि मेरो चाहिँ हल्का हल्का भन्दा पनि मेरो प्रेसर चाहिँ लो नै रहेछ क्या, प्रेसर चाहिँ लो भएको रहेछ। अनि औषधिहरू म खाइरहेको छु साथीहरू, र पनि अहिलेसम्म मलाई ठिक चाहिँ भएको छैन। अनि साथीहरू आज विशेष चाडबाड सबैजनाले खासै चाहिँ हामी नेपालीले चाहिँ मान्नुपर्छ भन्ने चाहिँ रहेन रहेछ क्या, मैले यसो बुझेको अनुसार चाहिँ यो चाहिँ मतलब इन्डियन होला, उनीहरूले मात्रै मान्ने चाडबाडहरू क्या यो अहिले खास चाहिँ। अनि साथीहरू सबैजनाले रक्षाबन्धनको सबैजनालाई शुभकामना। मेरो देश विदेशमा हुनुभएको दाजुभाइहरूलाई, मेरो दुईजना दाजुहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई एकदम धेरै मिस गरिरहेको छु। अनि आज चाहिँ अब मेरो भाइलाई चाहिँ म यहाँ राखी बाँध्नु पर्नेछ साथीहरू, भाइ चाहिँ यहीँ छ नि त। अनि एकदमै धेरै मिस you मेरो दादाहरूलाई चाहिँ होइन। अब आउँदै गरेको दसैँ तिहार पनि एकदमै मिस गरिरहेको छु। एकजना दाजु त दसैँमा आइपुग्नुहुन्न, दसैँ तिहारमा आउनुहुन्न, आगो चाहिँ हामी अवश्य भेट हुनेछौँ साथीहरू भन्दै म चाहिँ टक्क नुहाइधुवाइ गरेर पनि बसेको। एकदम मलाई बोल्न पनि धेरै गाह्रो हुन्छ क्या साथीहरू, म बोल्न पनि सक्दिनँ। अनि साथीहरू आजको सायद चाहिँ कति कति बजी अब होइन, सायद हुन्छ नि त एउटा, अनि कति बजीको रहेछ भनेर युट्युबमा हेऱ्यो देखाएन, टिकटकमा पनि देखाएन होइन। अनि साथीहरू यहाँ आइज त भाइ, केले देखायो अरे? च्याट जिबी। तपाईँहरूको फोनमा त्यो छ छैन साथीहरू? म चाहिँ प्रायः धेरै त्यहीबाट युज गरेर हुन्छु। कति मजाले देखाइदिएको क्या, युट्युबले पनि नभनेको क्या, अनि टिकटकले पनि नभनेको क्या, अनि त्यहाँ गएर सोधेको क्या, ठ्याक्कै देखाइदिएको क्या। अचम्म पऱ्यो भने म त जे कुरा पनि सजिलो चाहिँ हुन्छ, च्याट जिबीले एकदमै धेरै हेल्प चाहिँ गरिरहेको हुन्छ। तपाईँहरूलाई यदि युट्युबमा भिडियो हाल्नको लागि पनि एकदम फुल सपोर्ट हुन्छ त्यहाँ चाहिँ, म पनि त्यहीँबाट सपोर्ट लिइरहेको हुन्छु। सो गाइज अब चाहिँ म पूजा गर्नुपर्ने छ साथीहरू। पहिला कुरा होइन, तपाईँहरूले पूजा गर्नुहुन्न हुन्छ हुँदैन शनिबार, हाम्रो चाहिँ शनिबार पूजा गर्नुपर्ने हुन्छ। खासै चाहिँ अब मेरो हस्बेन्डले गर्नुपर्ने हो, उहाँ हुनुहुन्न नि त, अनि त्यो भएको कारणले म गर्छु जहिले पनि होइन। म पहिला पूजासुजा गर्छु अनि त्यसपछि भेटौँ ल साथीहरू। तपाईँहरूलाई चाहिँ म प्रुफ देखाउन गइरहेको छु साथीहरू। यहाँनिर क्या आज रक्षाबन्धनको सायद कतिखेर भनेर चाहिँ भाइले यहाँ मेसेज पठाएर रहेछ यहाँनिर। अनि यसो सरर बताइदिएको क्या, टक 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 टक।
भन्दैन कति बजी छ भनेर।
बिहान
4:47देखि 1:24सम्म।
देखि रहेछ, बेलुका रहेछ। यहाँ तपाईँहरूलाई कसरी देखाउनु म, यहाँनिर देखिन्छ साथीहरू। अनि त्यतिको सायद रहेछ, यहाँनिर प्रुफ पनि हालिदिएको थियो त अघि त,
प्रुफ त्यहाँ अहिले चाहिँ हाल्दिनँ, गर्न चाहिँ गरेको छ यस्तो यस्तो कारणले भनेर।
फोटो पनि हालिदिएको थियो क्या। ल अनि साथीहरू आज ह्याप्पी रक्षाबन्धन भनेको भाइ नै हिँडिहाल्यो। ह्याप्पी रक्षाबन्धन मेरो भाइ तँलाई होइन। हिजो मेरो भाइको बर्थडे पनि थियो साथीहरू, तर मैले नै भिडियोहरू केही पनि बनाइनँ पनि, त्यस्तो बर्थडे पार्टी पनि सेलिब्रेसन पनि गरिएन। अनि सो अब चाहिँ म पहिला पूजासुजा गर्छु, खानाहरू पनि बनाउनु छ होइन, धेरै काम छ साथीहरू। पहिला म पूजा गर्छु अनि आउँछु ल।
साथीहरू, मैले चाहिँ पूजासुजा गरिसकेँ।
नछोड।
अनि त्यसपछि लगाएर चाहिँ यहाँनिर क्वाटी भन्छ नि साथीहरू, यो सबै मिक्स भएको क्वाटी चाहिँ मैले हिजो भिजाएको थिएँ।
फेरि। हेलो।
अनि भाइलाई आज उसिन्देला यति चाहिँ भनेको थिएँ। हुन्छ, अब यसलाई चाहिँ म चट्ट भुटभाट बनाउँछु।
हेलो।
खाना पाक्दैछ साथीहरू होइन, यस्तै छ। नगर है नानी, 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 नगर। अब म खानाहरू बनाउनु पर्ने छ भक्काभक्की होइन। म खाना हजुर यहाँ हेर्नु न छोरो, हेलो भन न। तिमीलाई नि बोलाउन आउनुभएको थियो त हौ दिदीहरू। तिमी पनि जाऊ ल रक्षाबन्धन बाँध्न ल। स्कुल चाहिँ जानै परेको फेरि, खै स्कुल चाहिँ जान्छ अरे। साथीहरू, मैले चाहिँ यता यो क्वाटी हो कि के हो पकाएँ होइन, यो चाहिँ एकदम दामी भएको छ। तर यहाँनिर अहिले कस्तो कस्तो देखिरहेको छ यहाँ मरमसला। अनि यता चाहिँ हाम्रो चिकनको मासु पाक्दैछ साथीहरू होइन। चट्ट लगाएर मैले नुन हालेँ कि हालेन फेरि, अनि नुन पनि हालिदिइहालौँ। चट्ट लगाएर यता मासु पाक्दैछ होइन। अनि अब सबै थोक रेडी गरेर म चाहिँ छिटो छिटो गर्ने प्रयास गरिरहेको छु क्या साथीहरू, किनभनेदेखि नि मेरो भाइ, मेरो कुशल छोरोलाई पनि, मेरो छोरोलाई पनि बोलाउनु भएको छ क्या उहाँको चेली बेटीले, त्यही भएर उहाँ पनि लिएर जानुपर्ने छ साथीहरू। त्यही भएर छिटो छिटो गरिरहेको छु। हेलो गाइसहरू, ह्याप्पी रक्षाबन्धन मेरो भाइ
यस, thank you दिदी, सेम टु you.
कुशल। साथीहरू, अनि यता चाहिँ म चट्ट लगाएर अन्डा उसिन्दैछु। अन्डा पनि बनाउनु पर्यो भनेर अन्डा उसिन्दैछु म चाहिँ। साथीहरू, मेरो तरकारी चाहिँ एकदम रेडी भइसकेको छ। यता अन्डा चाहिँ भर्खर उम्लिनलाई रेडी हुँदैछ, किनभने यता मैले सानो ग्यासमा बनाएको थिएँ नि त। ल, मेरो टिका गयो गाइस। म चाहिँ यो टिका लगाएपछि के हुन्छ भने साथीहरू, एकदम निधार चिलाउँछ चिलाउँछ यो सिन्दुर लाउँदा पनि, त्यही भएर गइहाल्छ क्या एकैछिनमा। मेरो केही अडिँदैन टिका, दसैँमा लगाएको टिका पनि अडिँदैन, एकैछिनमा चिटिक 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 गर्छ अनि यसो यसो गर्छु अनि गइहाल्छ। सो अब चाहिँ मेरो खानाहरू लगभग पाकिसक्यो भन्दा पनि हुन्छ। अब म फलफुलहरू ठिक पार्छु। सो साथीहरू, म चाहिँ अहिले अबिर भन्न पनि आउँदैन। सो म चाहिँ अहिले चाहिँ टिका मुछिरहेको छु। यो पानी धेरै भयो साथीहरू, यसलाई म अब चामल फेरि तर एकछिनमा राख्नुपर्नेछ, एकछिन राख्नुपर्नेछ, ठिकै हुन्छ होला। ल, मेरो चाहिँ सामानहरू टक टक रेडी हुँदैछ। म चाहिँ अब हात धुन जान्छु। सो गाइस, सो साथीहरू, म चाहिँ अब चाहिँ चट्ट खानेकुराहरू रेडी गरेर चाहिँ म अब यहाँ बनाउन आँटेको छु।
के गर्दैछ सन्चै?
भाइलाई चाहिँ टिका सिका लगाइदिन आँटेको छु।
ए ल लु ल त लु पहिला
चट्ट लगाएर रेडी गरिसकेँ। यहाँ छ केरा, स्याउ, चक्लेटहरू।
ल।
ला, बत्ती नै गयो झ्याप्पै। साथीहरू, के गर्नु र, अँध्यारो न अँध्यारो आयो भित्र, गाह्रो छ नि हौ मलाई। त्यहाँ साइकलहरू पनि छ गाइस, यस्तै छ जिन्दगी।
हाम्रो चाहिँ नेट नचलेको हो।